फागुन 16 गतेभित्र यी दुई राशीलाई हुँदैछ आकस्मिक धनलाभ। 5 राशि नाफामा, 2 राशीलाई विपत्ति। यी काम गर्दै नगर्नु। इस्वी सम्बतको सन् 2025 को फेब्रुअरी महिनाको मासिक राशिफल लिएर आएको छु आज म। त्यसो त यो भिडियो देश बाहिर रहेर अङ्ग्रेजी क्यालेन्डर प्रयोग गर्ने मित्रहरूका लागि बढी उपयोगी रहन्छ भन्ने हेतुले मैले तपाईँका लागि तयार गरेको छु। तर विक्रम सम्वत अनुसार कुरा गर्दा जो नेपालमा हुनुहुन्छ, नेपाली क्यालेन्डर प्रयोग गर्नुहुन्छ, उहाँहरूका लागि भने 2081 सालको माघ 19 गतेदेखि फागुन 16 गतेसम्मको समय रहनेछ। विदेशमा हुनुहुन्छ, फेब्रुअरी महिना तपाईँको लागि कस्तो रहन्छ त्यो बताउनेछु। यो राशिफलले बताउनेछ भने नेपालमा रहनेहरूका लागि माघ 19 देखि फागुन 16 गतेसम्मको समय कस्तो रहन्छ त्यो बताउनेछु। यो पूरा एक महिनाको समय कुन राशिका जातकका निम्ति कसरी बित्नेवाला छ त, कस्ता प्रकारका उतार चढावहरू कुन राशिलाई आउनेवाला छ त, कस्तो प्रकारको सुख भोग गर्ने समय कुन राशिको जातकका लागि देखिन्छ त, कुन राशिमा देखिन्छ त। आउनुहोस्, तपाईँको राशिफल सुरु गर्नुभन्दा अगाडि यो फेब्रुअरी महिना कस्ता कस्ता हिसाबले महत्त्वपूर्ण छ त त्यो कुरा गरौँ, त्यसपछि राशिफलमा प्रवेश गरौँला। यो महिना फेब्रुअरी महिना कसरी महत्त्वपूर्ण छ त, यानि कि 1 फेब्रुअरीमै विनायक चतुर्थी परेको छ, 2 फेब्रुअरी यो पञ्चमी तिथि परेको छ, 2 र 3 फेब्रुअरीमा बसन्त पञ्चमी छ। सरस्वती पूजाका लागि महत्त्वपूर्ण छ बसन्त पञ्चमी भने बसन्त पञ्चमी स्नान विशेष गरी 3 तारिकमा गरेको राम्रो होला। सरस्वती पूजा तपाईले कुन हिसाबले गर्नुहुन्छ, अगाडि पछाडि कसरी गर्नुहुन्छ, तर स्नान भने 3 गते बिहान नै गर्नुहोला। अर्को कुरा नर्मदा जयन्ती पर्छ 4 फेब्रुअरीमा र जया एकादशी पर्छ फेब्रुअरी 8 मा। फेब्रुअरी 9 मा प्रदोष व्रत परेको छ। भगवान शिवका भक्तहरूका लागि एउटा सुखद समय भयो। 12 फेब्रुअरीमा माघी पूर्णिमा परेको छ। त्यसैगरी 13 फेब्रुअरीबाट फागुन मास सुरु हुन्छ। फागुन 1 गते सूर्य मकर राशिबाट कुम्भ राशिमा सर्नुहुन्छ एक महिनाका लागि। 18 फेब्रुअरीमा यशोदा जयन्ती, 20 फेब्रुअरीमा कालाष्टमी परेको छ। यो फेब्रुअरी महिनामा कस्ता कस्ता प्रकारका पर्वहरू छन्, कुन हिसाबले महत्त्वपूर्ण छ भन्दा 21 फेब्रुअरीमा जानकी जयन्ती पर्छ। 25 फेब्रुअरीमा फेरि प्रदोष व्रत छ। भगवान शङ्कर र माता पार्वतीको नाउँमा व्रत बसेर सन्ध्याकालमा पूजा गर्ने महत्त्वपूर्ण पावन पर्व हो यो पनि। 26 फेब्रुअरीमा महाशिवरात्रि पर्व परेको छ। यसरी फेब्रुअरी महिनामा विभिन्न पर्वहरू, त्यसमाथि महाशिवरात्रि जस्तो महान पर्व जोडिएको महिना हो, त्यसकारणले यो विशेषता हुने भइहाल्यो। अब ग्रहको परिवर्तन फेब्रुअरीमा कसरी हुन्छ त? 4 फेब्रुअरीमा वृष राशिमा मार्गी हुनेछन् बृहस्पति है। 11 फेब्रुअरीमा बुध कुम्भ राशिमा प्रवेश गर्नेछन्। 13 फेब्रुअरीमा भगवान सूर्य कुम्भ राशिमा प्रवेश गर्नुहुन्छ, कुम्भ संक्रान्ति बनाउँदै, र एक महिना कुम्भ राशिमै रहनुहुन्छ भगवान सूर्यदेव। अब आउनुहोस् तपाईँको पालो, यानि कि तपाईँको राशिफलको पालो। यी सबै परिवर्तनले यो महत्त्वपूर्ण महिनामा कुन राशिलाई कस्तो फल प्राप्त हुनेवाला छ त, कुन राशिको यो एक महिना कसरी बित्नेवाला छ त? मेष राशि। मेष राशिका जातकका लागि करियरका दृष्टिकोणले लाभदायक देखिन्छ। कामका हिसाबले यो महिना मजबुत समय देखिन्छ तपाईँका लागि हैन। जागिर तपाईँ प्राइभेट गर्नुहुन्छ र जागिर परिवर्तन गर्न मन लागिरहेको छ, जागिरमा सन्तुष्टि छैन भने पनि यो महिनामा तपाईँले जागिर बदल्न चाहिरहनु भएको छ। आफ्नो काम, आफूले गरेको काममा सन्तुष्टि मिलिरहेको छैन, त्यो काम परिवर्तन गर्न चाहनुहुन्छ भने अगाडि बढ्नु समय अच्छा देखिन्छ। व्यापारमा संलग्न मेष राशिका लागि उन्नतिदायक समय छ। नयाँ लगानी थप्न, नयाँ डेकोरेसन गर्न अथवा नयाँ कुनै चेन्जिङ गर्नका लागि विशेष गरी फेब्रुअरी 15 को अगाडिको समय, फेब्रुअरी 15 तारिकभन्दा अगाडिको समय लाभदायक देखिन्छ। यो महिनामा यात्रा भ्रमणको योजना बनाउनु भएको छ कि छैन? तपाईँका लागि लामो दूरीको यात्रा, विदेश यात्रा विशेष गरी शुभ देखिन्छ भने तपाईँले आफ्नो स्वास्थ्य र खानपानमा भने ध्यान दिनुहोला। मनमा नकारात्मक विचारहरू बढ्न सक्छन्, मनमा नकारात्मक विचारहरू बढ्न नदिनुहोला। बाँकी महिना अनुकूल छ। महत्त्वपूर्ण काम फेब्रुअरी 15 भित्र तपाईँलाई गरेको राम्रो हुन्छ। हल्का रातो रङको प्रयोग तथा महिनाभर हनुमान चालिसा पाठ गर्ने, हनुमानको आरती आराधना गर्ने गर्नुभयो भने तपाईँको यो महिना पुरा सुखद बित्नेछ। तपाईँलाई ईश्वरको कृपा प्राप्त हुनेछ, तपाईँको जय हुनेछ। पालो वृष राशिको। वृष राशिका जातकका लागि स्वामी शुक्र फेब्रुअरीको 1 मा मीन राशिमा रहनुभएको छ र राहुका साथमा युक्ति गरेर यो महिना तपाईँको कामको गति एकदम बढेर जान सक्छ।
काममा स्पिड बढेर जानेछ, रोकिएका कामहरू बन्नेछन्। तपाईले खर्च भने एकदमै कन्ट्रोल गर्नुपर्ने हुनसक्छ, किनभने खर्च बढेर जान सक्छ। यात्राबाट पनि तपाईलाई यो समयमा यो महिना लाभ देखिएको छ भने कुनै तपाईले पेपर साइन गर्न, कुनै महत्त्वपूर्ण डिल गर्नु छ भने पनि यो महिना तपाईलाई अनुकूल देखिन्छ। वृष राशिलाई फेब्रुअरी महिनामा अन्जान व्यक्तिको भरमा कुनै पनि कार्य जिम्मा नलगाउनुहोला। अर्काको भरमा गरेको कामले तपाईलाई नोक्सानी मात्रै हुन्छ, लाभ हुनेवाला छैन। यो कुरामा सचेत रहनुहोला, निगरानी बढाउनुहोला। यो महिनाको लागि तपाईले सेतो रङको प्रयोग तथा माता दुर्गाको आरती आराधना गर्ने, दुर्गा चालिसा पाठ गर्ने गर्नुभयो भने तपाईको यो महिना तपाईले सोचे जस्तो हुनेछ, तपाईको कल्याण हुनेछ, तपाईको जय हुनेछ। पालो मिथुन राशिको। मिथुन राशिका स्वामी बुध महिनाको सुरुमा मकरमा हुनुहुन्छ, तर केही दिनपछि कुम्भ राशिमा जानुहुनेछ। तपाईलाई यो महिना धनलाभ हुने सम्भावना प्रबल देखिन्छ। गरेको कामकाजमा असन्तुष्टि ज्यादा छ र तपाई चेन्जिङ चाहनुहुन्छ भने यो समयमा काममा परिवर्तन ल्याउन सक्नुहुनेछ। समय अनुकूल छ, त्यो हुनाले तपाईले नयाँ केही गर्न अथवा नयाँ जागिर गर्नका लागि, नयाँ कामहरू खोज्नका लागि पनि अनुकूल समय मानिन्छ। व्यापार व्यवसायमा लगानी थप्न, नयाँ सुधार गर्नका लागि पनि पुरा समय अनुकूल देखिन्छ। यो महिना घर परिवारका कुरा सुन्ने, घर परिवारलाई समय दिने, उहाँहरूको सल्लाह सुझावलाई सिरोपर गर्ने गरेको मिथुन राशिलाई विशेषतः राम्रो होला। तपाईले अर्को कुरा आफ्नो बाणीमा भने पुरा कन्ट्रोल गर्नुपर्ने देखिन्छ। जति जरुरी छ त्यति मात्रै बोल्नुहोला। सन्तुलित बाणीले तपाईको मनमा पनि खुसी रहनेछ भने तपाईको मान सम्मान पनि बढेर जानेछ। कोसिस प्रयास गर्नुहोस् कि तपाईले 5 फेब्रुअरीदेखि 20 फेब्रुअरीभित्रको समयमा महत्त्वपूर्ण निर्णय कामहरू तपाईले यो समयमा गर्ने प्रयास गर्नु तपाईलाई राम्रो हुनेछ। तपाईले नियमित रूपमा हरियो रङको प्रयोगलाई बढाउने र भगवान श्री गणेशको पूजा आरती आराधना गर्ने गरेको तपाईलाई अवश्यमेव राम्रो हुन्छ। महिना यति कार्यले पनि तपाईमा सकारात्मकता थपेर जान्छ, शुभता थपेर जान्छ। तपाईको जय होस्। पालो कर्कट राशिको। कर्कट राशिका लागि तपाईको यो महिना आफ्नो क्रिएटिभिटी बढेर जानेछ। भाग्यको साथ सपोर्ट तपाईलाई प्राप्त हुने देखिन्छ। तपाईलाई फेब्रुअरी महिनामा गरेका प्रयासहरूबाट प्रशस्त धनलाभ हुनेछ। ध्यान दिनुपर्ने कुरा भने नकारात्मक सोच र विचार भएका व्यक्तिसँग टाढा रहनुहोला। तपाईले आफ्नो घर परिवारलाई समय दिनुहोस्, उनीहरूका कुराहरू सुन्नुहोस्, हैन, उनीहरूको भावनाको सम्मान गर्नुहोस्। तपाईको काम काज वा समय अनुकूल जे गर्नु भएको छ मन लगाएर गर्नुहोस्, हैन, लाभ नै देखिन्छ। व्यापार व्यवसायमा पनि समय लाभकै छ, तर खर्च बढेर जान सक्छ। खर्च कन्ट्रोलमा भने तपाईले पुरै ध्यान दिनुपर्ने हुन्छ। तपाईले यो फेब्रुअरी महिनाभर क्रिम कलरको प्रयोग गर्नुहोस्। नियमित भगवान शिवको पूजा उपासना गर्नुहोस्। नियमित रूपमा एक लोटा जल अर्पण गर्ने गर्नुहोस्। महिना सुखद बित्नेछ, अवश्यमेव तपाईको कल्याण हुनेछ। पालो सिंह राशिको। सिंह राशिका लागि यो महिना धनलाभ हुने सम्भावना प्रबल देखिन्छ। मेहनतको पूरा फल प्राप्त हुनेछ तपाईलाई। सरकारी क्षेत्रबाट, सरकारी कामकाजबाट विशेष लाभ प्राप्त हुन सक्छ यो महिनामा तपाईलाई भने गरेको काममा लाभकै स्थिति देखिन्छ। मेहनत भने पुरा पुरा इमान्दारिताका साथ गर्नुहोला। चाहे सरकारी चाहे प्राइभेट सेक्टरमा काम गर्नुहोस्, मेहनतको पुरा फल तपाईलाई प्राप्त हुनेछ। व्यापार व्यवसायमा संलग्न व्यक्तिहरूले आफ्नो कोसिस प्रयास कति पनि नछोड्नुहोला। तपाईका लागि धार्मिक यात्रा आदि को सोच छ, तपाईले त्यस्तो खालको सोच बनाउनु भएको छ भने पनि धार्मिक यात्राका लागि निकै महत्त्वपूर्ण समय मानिन्छ। यो समय तपाईका लागि पुरा अनुकूल पनि छ। स्वास्थ्यको मामलामा अलिकति बढी ध्यान दिनुपर्नेछ। खानपानमा ध्यान दिने, आफ्नो स्वास्थ्य बिग्रन्छ कि भनेर सचेतता तपाईले अपनाउनुहोला। यो महिनाभर तपाईले ब्राउन कलरको प्रयोग तथा नियमित भगवान सूर्यलाई जल अर्पण गर्ने गर्नुहोस्। दैनिक बिहान है ब्रह्म मुहूर्तमा उठेर एक लोटा जल भगवान सूर्यको नाममा अर्पण गर्नुभयो भने पनि तपाईलाई धेरै नै राम्रो हुनेछ। पालो कन्या राशिको। कन्या राशिका लागि यो फेब्रुअरी महिनामा गरेका कामकाजमा विशेष लाभ प्राप्त हुने देखिन्छ। बेरोजगार बसिरहनु भएको छ, नयाँ काम जागिर खोजिरहनु भएको छ भने पनि यो महिना कामकाज जागिर मिल्ने सम्भावना एकदमै प्रबल देखिन्छ तपाईका लागि। तपाईको मेहनतले रङ ल्याउनेछ यो महिनामा। समय अनुकूल छ, आफ्नो कार्यक्षेत्रमा पुरा पुरा फोकस भएर लाग्नुहोस्। व्यापारमा भने अलिक ज्यादा मेहनत गर्नुपर्ने अवस्था देखिन्छ यो महिना, मेहनत बढाएर ल्याउनुहोस्। यो महिनामा कुनै खास र महत्त्वपूर्ण काम, महत्त्वपूर्ण निर्णय, फैसला आदि गर्नु छ भने तपाईले यो फेब्रुअरी महिनाको 15 तारिकभित्रै गरेको राम्रो होला। तपाईका लागि यो महिनाका लागि शुभ रङ केसरी रङ। यो महिनाभर केसरी रङको प्रयोगलाई प्राथमिकतामा दिने, नियमित रूपमा भगवान गणेशको आरती आराधना गर्न नभुल्नुहोला। यति कार्य मात्र गर्नुभयो भने पनि तपाईमा सकारात्मक सोचको जागृति हुनेछ, महिना तपाईको अनुकूल भएर जानेछ। पालो तुला राशिको। तुला राशिका जातकका निम्ति यो फेब्रुअरी महिनामा मान सम्मान बढेर जानेछ। गरेको कामकाजमा पनि लाभकै स्थिति देखिन्छ। यदि तपाईँ विदेशमा रहेर व्यापार गरिरहनु भएको छ अथवा नेपालमै बसेर पनि विदेशसँग रिलेटेड कुनै त्यस्तो सम्बन्धित कामहरू गरिरहनु भएको छ भने लाभकै स्थिति तपाईँका लागि देखिन्छ। जागिरमा पनि तपाईँलाई अचानकको लाभ प्राप्त हुन भनेको आकस्मिक धनलाभ प्राप्त हुन सक्ने प्रबल सम्भावना देखिन्छ। जागिर काम चित्त बुझिरहेको छैन, तलब थोरै भयो अथवा त्यहाँको व्यवहार राम्रो लागिरहेको छैन, आफूले सोचे जस्तो भइरहेको छैन भने यो महिना तपाईँले काम बदल्न पनि सक्नुहुन्छ। तपाईँको लागि समय अनुकूल छ। तपाईँले कुनै महत्त्वपूर्ण निर्णय फैसला आदि गर्नु छ भने तपाईँले फेब्रुअरी महिनाको 10 तारिकदेखि 25 तारिकभित्र गरेको तपाईँलाई राम्रो हुन्छ भने महिनाभर तपाईँले सेतो रङको प्रयोग बढाउने, जतिसक्दो धेरै सेतो रङ प्रयोग गर्न रुचाउने अथवा सेतो रङको प्रयोग बढी गर्ने र नियमित माता दुर्गाको आरती आराधना गर्ने, दुर्गा चालिसा पाठ गर्ने गरेको तपाईँलाई राम्रो हुन्छ है। दुर्गा माताको आशीर्वाद र अनुकम्पाले तपाईँको महिना पूर्ण रूपले तपाईँको पक्षमा रहन्छ। तुलापछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका लागि यो फेब्रुअरी महिनामा तपाईको आफ्नो काम गर्ने क्षमतामा वृद्धि भएर जानेछ। रोकिएका कामहरू, पेन्डिङ रहेका कामहरू छन् भने पनि पहिले ती कामहरूलाई निप्ट्याउनुहोस्, भनेको पहिला ती कामहरूलाई पुरा गर्नमा ध्यान दिनुहोस्। जागिर काम आदिमा आफ्नो काममा थप मेहनत बढाएर ल्याउनु तपाईलाई बुद्धिमानी हुनेछ। साना साना कुराहरूलाई नसुने जस्तो गर्नुभयो भने पनि तपाईलाई राम्रै हुन्छ। कतिपय कुराहरू नसुने पनि हुन्छ कि सुनेर पनि नसुने जस्तो गर्दा पनि कहिलेकाहीँ फाइदा हुन्छ। यो समय तपाईको लागि यस्तै गर्नु जाति हुनेछ। यति कुरामा ध्यान दिनुहोस्। व्यापारमा आम्दानी बढेर जाने नै देखिन्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय, महत्त्वपूर्ण फैसला, महत्त्वपूर्ण कामहरू गर्नु छ तपाईँले भने यो महिनाको 15 तारिख अगाडि गरेको राम्रो होला। 15 तारिखभित्रै गर्दा राम्रो हुन्छ है फेब्रुअरी महिनामा। यात्राबाट पनि तपाईँलाई विशेष लाभ प्राप्त हुने देखिन्छ। त्यसैले यात्रा भ्रमणहरूको कुनै प्लानहरू गर्नुभएको छ भने पनि तपाईँले यो महिनामा गर्नु तपाईँलाई बुद्धिमानी हुनेछ। रातो रङको प्रयोग बढाउने, हरेक दिन तपाईँले हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्, तपाईँलाई सबै राम्रो भएर जानेछ। पालो धनुराशिको। धनुराशिका लागि यो फेब्रुअरी महिना करियरका दृष्टिकोणले अनुकूल देखिन्छ। करियर भनेको कामसँग रिलेटेड कुराहरू भए, तपाईँले के काम गरिरहनु भएको छ त्यो काममा तपाईँलाई अनुकूलता नै देखिन्छ। गरेको मेहनत खेर जाने छैन। पुरा पुरा मेहनत साथ तपाईँले काम गर्नुहोला। तपाईँ जुन काम गरिरहनु भएको छ नि त्यो क्षेत्रमा तपाईँले थप नयाँ केही सिक्न चाहनुहुन्छ, केही नयाँ गर्न चाहनुहुन्छ अथवा आफ्नो स्किल बढाउन चाहनुहुन्छ, कुनै ट्रेनिङ परीक्षण लिन चाहनुहुन्छ भने तपाईँको लागि यो समय विशेष गरी अनुकूलता देखिन्छ। विशेष गरी धन कमाउने भन्दा पनि यो समयमा लाभ कुन हिसाबले लिने त भन्दा आफ्नो स्किल डेभलप गरेर, आफ्नो त्यहाँ आफूलाई निखारेर हैन, आफूलाई अब्बल बनाएर प्रस्तुत गर्नु तपाईँको लागि बुद्धिमानी हुनेछ। कसरी आफ्नो कुर्सी कसरी सुरक्षित राख्ने, कसरी आफ्नो पदोन्नति हुन्छ, कसरी तलब वृद्धि हुने परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने कुरा सोचेर अगाडि बढ्नु यो महिना तपाईँको लागि बुद्धिमानी हुन्छ। नयाँ काम सिक्न चाहनुहुन्छ भने पनि तपाईँको लागि अनुकूल समय देखिन्छ है। नयाँ कामहरू प्राप्त हुने अवसरहरू पनि, जस्तो नयाँ काम सिकेर नयाँ जागिर, नयाँ कामहरू खोज्न पनि तपाईँले सक्नुहुन्छ यो समयमा। व्यापारमा टेक्नोलोजीको प्रयोग बढाउन जरुरी देखिन्छ। यो महिना तपाईँका लागि एउटा नयाँ मोड लिएर आउन सक्छ जसले नयाँ दिशा पनि दिन सक्छ। ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि तपाईँले क्विक डिसिजन भने नलिनु होला है। हतारमा डिसिजन लिँदै नलिनुहोस्। घर परिवारको राय सल्लाहमा अगाडि बढ्नुहोस् हैन। ठुलो निर्णय गर्नु छ भने तपाईँले 5 तारिकदेखि 20 तारिक भित्र महत्त्वपूर्ण निर्णय फैसला आदि लिनु तपाईलाई बुद्धिमानी हुनेछ। पहेँलो रङको प्रयोग तथा तपाईले नियमित गायत्री मन्त्रको जप गर्नुहोस् यो समयमा। त्यसो त भगवान श्रीहरि विष्णुको आरती आराधना पनि तपाईको लागि बेटर नै हुन्छ। यो समय भने यो महिनाभर भने गायत्री मन्त्र जपेर हेर्नुहोस्, तपाईलाई बहुत राम्रो हुन्छ। पालो मकर राशिको। मकर राशिका लागि यो फेब्रुअरी महिनामा तपाईको क्रिएटिभिटीलाई बढाएर लैजानेछ। नयाँ काम नयाँपनका लागि कुनै नयाँ प्रयास गर्न चाहनुहुन्छ भने पनि यो समय तपाईका लागि ठिकै देखिन्छ। आफूले गरेको कामकाजबाट आफ्नो उद्देश्य पुरा नहुने जस्तो देखिएको छ भने त्यसमा तपाईँ परिवर्तन चाहनुहुन्छ भने अथवा कुनै चेन्ज तपाईँ पर्खिरहनु भएको छ, केही कुनै न कुनै कुराको चेन्ज गर्न पाए हुन्थ्यो, कति हो कति हो असन्तुष्टि मात्रै बढ्यो भने तपाईँलाई लागिरहेको छ भने पनि यो समयमा तपाईँले निर्णय लिन सक्नुहुन्छ। व्यापार व्यवसायमा पनि मेहनत बढाएर लैजानुहोस्, केही नयाँ थप्नुहोस् हैन, लाभ तपाईलाई अवश्य मिल्नेछ। यो महिना कुनै खास र महत्त्वपूर्ण निर्णय आदि लिनु छ भने तपाईले यो फेब्रुअरी महिनाको 10 तारिकदेखि 20 तारिकभित्र चाहिँ लिनु तपाईलाई राम्रो होला भने तपाईले यो महिना शुभ रङ सेतो रङ हुन आउँछ। सेतो रङको प्रयोग बढाएर लैजाने, भगवान शिवलाई एक लोटा जल अर्पण गर्दै गर्नुहोस्। शिव कृपाले तपाईलाई सबै राम्रो भएर जान्छ। तपाईको महिना पुरा सुखद बित्नेछ। कुम्भ राशिको कुरा। कुम्भ राशिका जातकका निम्ति यो फेब्रुअरी महिना आफ्नो आवेगलाई, आफ्नो भावनालाई कन्ट्रोल गरेर राख्नु जरुरी देखिन्छ। पहिलो कुरा त भावनामा बगेर कुनै पनि निर्णय फैसला आदि नगर्नुहोला है। जग्गा जमिन प्रोपर्टीसँग सम्बन्धित निर्णय गर्दाखेरि चाहिँ तपाईँले 50 बार सोच्नुहोला, तपाईँलाई यो सल्लाह भयो। घर परिवारको साथ सपोर्ट तपाईँलाई पुरा प्राप्त हुनेछ। यो समयमा घरका कुराहरू सुन्नुहोस् अथवा आफ्नो परिवारभित्रका कुराहरू सुन्नुहोस्, आफ्ना कुरा घर परिवारका सदस्यलाई सेयर गर्नुहोस्। आफ्नो काममा फोकस हुने समय छ। जे काम गरिरहनु भएको छ त्यसमा अन्यत्र ध्यान नलगिकन आफ्नो कामलाई निरन्तरता दिइराख्नुहोस्। व्यापार व्यवसायमा ठूलो डिसिजन गर्नु यस महिनामा तपाईले सकेसम्म नगर्नुहोस्। महत्त्वपूर्ण निर्णय गर्नु छ त्यस्तो केही छ भने तपाईले 15 फेब्रुअरीदेखि 28 फेब्रुअरीभित्र भनेको 15 देखि 28 तारिक, 15 तारिकदेखि 28 तारिकको बिचमा तपाईले गर्न सक्नुहुन्छ भने ठूलो डिसिजन चाहिँ सकेसम्म यो महिना तपाईले नगरेकै राम्रो होला। यो महिना यात्रा नगर्नु नै तपाईको लागि बुद्धिमानी हुनेछ। सकेसम्म यात्रा नगर्नुहोस्, त्यसमा पनि लामो दूरीको यात्रा तपाईले नगरेकै राम्रो हुन्छ। अब छोटो दूरीको यात्रा गर्नु छ भने मुखमा तोरीका गेडाहरू हालेर तपाईँ छोटो दूरीको यात्रा गर्न सक्नुहुन्छ। मुखमा तोरीको गेडा हाल्ने, त्यसपछि तपाईँ यात्रामा त्यो गेडाहरू चबाउँदै निस्कने गर्नुहोला। तपाईँका लागि सेतो रङको प्रयोग महिनाभर गर्ने, नियमित ओम नमः शिवायको मन्त्र 108 बार जप्ने दैनिक रूपमा सेतो रङको प्रयोग गर्ने र दैनिक ओम नमः शिवायको मन्त्र 108 बार जपेर हिँड्ने गर्नुभयो भने तपाईँलाई पुरा महिना सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। पालो मीन राशिको। मीन राशिका जातकका निम्ति आफ्नो कामकाजबाट राम्रै सफलता प्राप्त हुने देखिन्छ यो महिना भने तपाईँ आफ्नो काममा नयाँ कुराहरू पनि एड गर्ने, हैन, नयाँ कुनै न कुनै नयाँपन थपिरहने गर्नुहोस्, नयाँ आइडिया ल्याउनुहोस्, हैन, नयाँ आइडिया लगाउनुहोस्। तपाईको आफ्नो कामले पूर्ण लाभ तपाईलाई दिनेछ। तपाई आफ्नो कामकाज, जागिर, नोकरी आदि करियरको क्षेत्रबाट अचानकको लाभ प्राप्तिको समय पनि देखिन्छ। भनेको यो समयमा तपाईले मेहनत साथ काम गर्नुभयो र आफ्नो काममा खटिएर लाग्नुभयो भने तपाईलाई आकस्मिक धनलाभको योग पनि देखिन्छ है। आकस्मिक धनलाभ पनि हुन सक्छ। तपाईलाई व्यापार व्यवसायमा पनि हरेक दिन हरेक महिना नयाँ नयाँ कुराहरू एड गर्ने, नयाँ नयाँ कुराहरू थप्ने प्रयास गर्नुहोस्। उही पुरानो ढर्रामा नचल्नुहोस्, नयाँ आइडिया लगाउनुहोस्, नयाँ टेक्निक थप्नुहोस्, तपाईलाई लाभ अवश्य प्राप्त हुनेछ। लाभदायक यात्राको योग पनि यो समयमा तपाईँका लागि देखिन्छ। महत्त्वपूर्ण काम, महत्त्वपूर्ण निर्णय आदि गर्नु छ भने यो महिनाको 15 तारिक भित्र गरेको तपाईलाई राम्रो होला। यो महिना केसरी रङको प्रयोग तपाईले नियमित रूपमा गर्ने र भगवान श्री हरि विष्णुको आरती आराधना गर्ने, ओम नमो भगवते वासुदेवायको मन्त्र नियमित रूपमा जप्ने गर्नुभयो भने अवश्यमेव तपाईको कल्याण हुनेछ। यो फेब्रुअरी महिना सबैका लागि शुभ रहोस्। शुभकामना बिदा चाहन्छु। जय होस्।